भारतले पहलगाम आतंकवादी हमलाको बदलामा गैराती पाकिस्तानभित्र पसी आतंकवादी ठेगानामाथि मिसाइल आक्रमण गरेको छ। भारतीय सेनाले अपरेशन सिन्दूर नाम दिएको यस कारबाहीमा जैश-ए मोहम्मद, हिजबुल मुजाहिद्दीन लगायतका आतंकवादी संगठनका मुख्यालय सहित 9वटा ठूला आतंकवादी शिविरहरूलाई निशाना बनाएको भारतीय सेनाले जनाएको छ। यो आक्रमणमा मारिएका मध्ये भारतका मोस्ट वान्टेड असुद अजरका परिवारका 14 जनाको मृत्यु भएको भारतीय पक्षले दावी गरेको छ। सेनाले सञ्चालन गरेको यो कारबाहीमा दर्जनौं आतंककारी मारिएको दावी भारतले गरेको छ। यस सैन्य अपरेसनलाई अपरेशन सिन्दूर नाम दिएको थियो, जुन नाम प्रधानमन्त्री नरेन्द्र मोदीले स्वयं तय गरेका थिए। यस सैन्य कारबाहीको नाम सिन्दूर राख्नुका पछाडि भावनात्मक कारण रहेको बताइएको छ। पहलगाम आक्रमण भएको 15 दिनपछि भारतले यो प्रतिकारात्मक कारबाही गरेको हो। प्रधानमन्त्री मोदीले पहलगाम हमलापछि तीनै सेनाका प्रमुखहरूसँग पटक पटक गोप्य बैठक गरेका थिए। ती बैठकमा प्रधानमन्त्रीले स्पष्ट सन्देश दिएका थिए कि पहलगामको आतंकवादी हमलामा आतंककारीहरूले भारतका धेरै महिलालाई विधवा बनाएका छन् र पतिहरूको मृत्यु भएपछि तिनको सिन्दूर पुछिएको छ। त्यसको बदलामा कडा जवाफ आवश्यक छ। त्यसैले प्रधानमन्त्रीले भावनात्मक र सांस्कृतिक सन्देश दिने उद्देश्यले यो सैन्य कारबाहीको नाम मिसन सिन्दूर राखेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यता भारतभर अपरेशन सिन्दूरको खुसी मनाइँदै गर्दा चण्डीगढ मुम्बई उडानमा बमको धम्की आएको थियो। रिपोर्ट अनुसार मुम्बईको छत्रपति शिवाजी महाराज अन्तर्राष्ट्रिय विमानस्थलको हटलाइनमा एक धम्कीपूर्ण फोन आएको थियो, जसमा भनिएको थियो कि चण्डीगढबाट मुम्बई आइरहेको इन्डिगो विमानमा बम राखिएको छ। यो खबरपछि रातको समयमा नै उक्त विमानलाई मुम्बई विमानस्थलमा आपतकालीन रूपमा अवतरण गराइएको थियो। यद्यपि अहिलेसम्म कुनै पनि शंकास्पद वस्तु फेला परेको छैन। मुम्बई प्रहरी र सुरक्षा निकायहरू यस घटनाको गहिरो अनुसन्धानमा जुटिरहेका छन्। भारतले पाकिस्तान तथा पाक अधिकृत कश्मीरको आतंकवादी ठेगानाहरूलाई लक्षित गर्दै अपरेशन सिन्दूर सफलतापूर्वक सम्पन्न गरेको बताएको छ। यस अपरेसनमा भारतीय स्थल सेना, वायुसेना र जलसेनाको संयुक्त सहभागिता रहेको थियो। यो सन् 2019 को बालाकोट स्ट्राइक पछिको सबैभन्दा ठूलो र सटीक सीमापार हमला भएको भारतीय सेनाले जनाएको छ। भारतले पहलगाममा भएको आतंकवादी आक्रमणको ठिक 15 दिनपछि अर्थात् मंगलबार राति करिब 1:44 बजे 25 मिनटसम्म पाकिस्तान स्थित आतंकवादी शिविरहरूमा प्रहार गरेको सेनाले जनाएको छ। भारतीय कारबाहीपछि पाकिस्तान अत्यधिक तनावग्रस्त र आक्रोशित भएको छ। उसले प्रतिक्रिया दिने बताएको छ। यसको प्रतिक्रिया स्वरूप पाकिस्तानले जम्मू कश्मीरको नियन्त्रण रेखामा रातभर गोलीबारी गरेको छ, जसले सीमा क्षेत्रमा तनाव बढाएको छ। यो अपरेसनमा भारतले लामो दूरीसम्म मार्ग हान्न सक्ने तथा अत्याधुनिक क्षमतायुक्त हतियारहरू प्रयोग गरेको थियो, जसमा Scalp cruise missile, Hammer smart bomb र लोइटरिङ म्युनिसन आत्मघाती ड्रोन प्रमुख थिए। स्काल्प क्रुज मिसाइललाई बेलायतमा स्टर्म स्याडो नामले चिनिन्छ। यो फ्रान्स बेलायतको संयुक्त निर्माण हो र MBDA कम्पनीले बनाएको हो। भारतले फ्रान्सबाट खरिद गरेका 36वटा राफेल लडाकु विमानहरूमध्ये धेरैमा यो मिसाइल संलग्न गरिएको छ। यसको मार हान्ने दायरा 250 देखि 560 किलोमिटर रहेको छ। यसको गति सबसोनिक म्याक्सिमम 0.8 झण्डै 1000 किलोमिटर प्रति घण्टा रहेको छ। यसको उडान उचाइ 100 देखि 130 फिट रहने भएकाले रेडार छल्न सजिलो मानिन्छ। अर्को ह्यामर बम उच्च सटिकता भएको स्मार्ट स्ट्यान्ड अफ म्युनिसन हो, जसले 50 देखि 70 किलोमिटर टाढाको लक्ष्यमा आक्रमण गर्न सक्छ। यसलाई भारतले लस्कर ए तोयबा र जैश ए मोहम्मद जस्ता समूहहरूको बङ्कर र पक्की संरचनाहरूमा प्रयोग गरेको थियो। अर्को लोइटरिङ म्युनिसन आत्मघाती ड्रोनहरू हुन्, जसलाई कामिकाजे ड्रोन पनि भनिन्छ। यिनले हावामा लामो समयसम्म लक्ष्यमाथि घुमिसकेपछि सिधा टार्गेटमा ठोकिएर विस्फोट गराउँछन्। पहिलो पटक 1980मा प्रयोग गरिएका यस्ता ड्रोनहरू पछिल्लो समय सिरिया, यमन, इराक र युक्रेन जस्ता युद्धग्रस्त क्षेत्रमा व्यापक प्रयोगमा आएका छन्। अपरेशन सिन्दूर अन्तर्गत 9वटा आतंकवादी शिविरहरूमा हमला गरिएको थियो, जसमध्ये 4 पाकिस्तानभित्र र 5 पाकिस्तान अधिकृत कश्मीरभित्र थिए। भारतको रक्षा मन्त्रालयका अनुसार पाकिस्तानी सैन्य प्रतिष्ठानहरूलाई भने कुनै असर पुर्याइएको छैन। भारतले निशाना बनाएको मुरिदके पाकिस्तान लस्कर ए तोयबाको शिविर भारत पाक सीमा नजिक 30 किलोमिटर दूरीमा रहेको थियो। गुलपुर, पुन्च, राजौरी क्षेत्रभन्दा 35 किलोमिटर टाढा रहेको आतंकवादी आधार शिविर रहेको भारतको दावी छ। अर्को सवाई लस्कर क्याम्प तंगधार सेक्टरभित्र 30 किलोमिटर टाढा रहेको ठेगाना रहेको छ। अर्को बिलाल क्याम्प जैश ए मोहम्मदको लन्च प्याड, जहाँबाट आतंककारीहरू सीमा पार पठाइने गरिएको भारतको दावी छ। यस्तै कोटली नजिकै 15 किलोमिटरमा रहेको लस्करको शिविर र बर्नाला क्याम्पबाट 10 किलोमिटर दूरीमा रहेको आतंकवादी ट्रेनिङ केन्द्र रहेको थियो। यस्तै सर्जाल क्याम्प साम्बा कठुवा क्षेत्रको ठिक पारिपट्टि रहेको जैशको क्याम्प सीमा नजिक 8 किलोमिटरको दूरीमा रहेको उल्लेख छ। मेहमुना क्याम्प पनि।
भारतले ध्वस्त बनाएको दावी गरेको छ। यसमा हिजबुल मुजाहिद्दिनको क्याम्प अन्तर्राष्ट्रिय सीमा नजिक 15 किलोमिटर टाढा रहेको उल्लेख छ।